गर्ने दायित्व हो नि, त्यही भएर यो मिडियाले पनि कभर गरिदिनु पर्यो, उहाँको चाहिँ संरक्षण हुनु पर्यो भन्ने।
ठिक छ, केही छैन। हामी अब उहाँहरू यो सबै देख्नु भएको छ, उहाँहरू मिडिया नै हो सबै, त्यस कारणले उहाँहरूले नै गर्नुभएको हो होइन। ठिक छ, म अब बाँकी अहिले म कार्यक्रममा कुरा गरौँला।
दाइ, रवि दाइ, एकैछिन, एक मिनट तपाईँसँग म कुरा, एकै मिनट, एकै मिनट।
म कार्यक्रममा भर्खरै एयरपोर्टबाट आएको हुनाले
हाम्रो दर्शकहरूले धेरै विदेशबाट चाहिँ रवि दाईको आवाज ज्ञानेन्द्र शाहीको विषयमा केही बोलिदिनुहुन्छ भन्ने ठुलो अपेक्षा छ।
मैले बोल्दाखेरि सबै कुरा बुझेर जानेर बोल्नुपर्ने हुन्छ। म भर्खरै एयरपोर्टबाट आएको हुँ, म लगभग 18-19 घन्टा भयो सुतेको पनि छैन। सिधै चेन्ज गरेर सबै सामान पनि गाडीमै छ मेरो, सिधै म यहाँ आएको होइन। आज बेलुका प्रोग्राम छ, म एकचोटि बुझ्छु सबै। हाम्रो यहाँ टिम यहाँ छ, म अस्ट्रेलिया 10-12 दिन थिएँ, त्यसले गर्दा धेरै कुरा इनसाइड हामीले के भने किनभने सधैँ कुरा गर्नु पनि भएन होइन, त्यसले गर्दा होइन सबैले गरेको छन्। त्यसो भएर हाम्रो के भने सामाजिक सञ्जालमा पनि आइरहेको हामीले नै थाहा पाएको मिडिया मार्फतै हो। मिडिया सबै गरेको छन्, मिडिया भनेको कस्तो भने मिडियाले नै गरेको हो जानकारी, मिडियाले नै जानकारी गराएको। म खालि यो विषयमा उहाँहरूले मैले थाहा पाइसकेपछि अझ वास्तविकता बुझ्नुपर्ने हुन्छ। आज बेलुका कार्यक्रम छ, कार्यक्रममा नै मैले आफ्नो कुराहरू राख्नुपर्ने हुन्छ। अहिले मैले हचुवाको भरमा कुनै पनि कुरा बताउँदाखेरि राम्रो हुँदैन, अध्ययन नगरिकन, नबुझिकन, सही र गलत के हो भन्ने कुरा थाहा नभइकन। अवश्य पनि यातना दिएको कुरा आएको छ, यातना हो भने त्यसको घोर निन्दा गर्नुपर्छ। कसैलाई पनि यातना, चाहे उहाँले गर्नुभएको उहाँको अभिव्यक्तिहरू एकदमै ठुलो आपत्तिजनक किन नहोस्, उहाँको अभिव्यक्तिले एकदमै ठुलो आघात पुर्याउने अभिव्यक्ति नै दिएको किन नहोस्, तर यातना भनेको चाहिँ त्यसको चाहिँ आँखा बन्द गरेर म विरोध गर्न चाहन्छु यातना कसैलाई, तर त्यो यातनाको वास्तविकता नबुझिकन भन्नु भएन। यदि यातना दिइएको जुन आरोप छ
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
वास्तविकता के रहेछ हाम्रो मान्छेलाई चाहिँ वास्तविकता के हो भन्ने कुरा छाड्ने उहाँले हेर्छौँ, उहाँको टिम पनि आएको छ, हामी हेर्छौँ। हामीले हाम्रो आफ्नो नर्म्सभित्र बसेर हामीले गर्न सकिन्छ यो सबैको लागि गर्ने हो।
अहिले त अब प्रहरीले सबै नर्म्स पार गरेन
उहाँलाई यातना भर्खर मलाई भन्नु, मलाई एकदमै प्रहरीले यातना दिनु
उहाँले म त यस्तो देख्दैछु कि उहाँ आउने बित्तिकै यस्तो होइन, हामीहरूले होइन, उहाँको चाहिँ ठाउँमा पुरा एकदम चेलो फुटेको थियो होइन, पिक्चरहरू छ।
पिक्चरहरू लिनुभएको छ।
अनि त्यस पछाडि खुट्टामा क्र्याक थियो होइन, शरीरभरि यति धेरै निर्दाम थियो कि त्यो गन्नै नसकिने गरी निर्दाम थियो कि घाँटीमा पनि निर्दाम थियो। अनि त्यस पछाडि टाउकोमा एकदम टुटेको थियो, मैले आफ्नै हातले छामेँ होइन।
उसले काट्ने जस्तो उठ्दाखेरि टुटेको छ कि।
अनि बुटहरूले बुटले बजारेर उ गरेको भन्नुहुन्छ कि
अनि हजुर त्यो नङबाट त त्यो नङ र पेन्चिसले ताने जस्तो छ, एकदमै कस्तो टर्चर दिएको छ कि उहाँलाई चाहिँ टर्चर चाहिँ एकदमै।
त्यो यस्तो हुन्छ कि त्यो हामीले त्यो जिम गर्छौँ नि, त्यो डल्लोले चाहिँ एकदम थिचेर चाहिँ रगत जम्न थालेको जस्तो त्यो दामहरू त्यही थियो क्या।
अनि उहाँको चाहिँ फेसहरू पनि सुन्निँदै आएको छ, जस्तो मैले अस्ति
अहिले आँखामा प्रब्लम देखिएको छ उहाँको, टाउकोमा हामीले
अहिले डक्टरहरूले के भन्नु, डक्टरले उहाँको हेर्नु
बिस्तारै बिस्तारै एकदमै असर हुँदैछ।
निकालेको। अहिले मानव अधिकार कर्मीले भन्नुभयो हामीलाई चाहिँ उहाँ आउनुभयो।
बोल्न पनि एकैछिन बोल्नुहुन्छ अनि सुवा सुवा भएको जस्तो।
पहिलातिर त यहाँ मानव अधिकार कर्मीले नि खासै चासो दिएको थिएन होइन। अनि हामीले अस्ति अब हामी बसमा गयौँ होइन, एक दुई दिन मात्रै मानव अधिकार कर्मी देखिए होइन सुरुमा बाहिर, अनि बाहिरबाट त्यतिकै एउटा स्पिच दिनुभयो, त्यतिको फर्किनु भयो कि। अनि त्यो प्रतिवेदन के अरे बुझ्दैमा त मानव अधिकारको व्रत सिद्धिँदैन थियो नि त। अनि त्यस पछाडि हामीलाई त्यत्रो उहाँले बिचरा बयान दिन नसक्ने अवस्थामा नै उहाँले जबरजस्त बयान दिन लगायो, त्यो दिन बयान पनि भएन, रिटर्न गऱ्यो।
रेगुलरै
तपाईँसँग भएको जति पनि त्यतिखेरको पिक्चरहरू छ मलाई तपाईँसँग मेरो नम्बर छ, मलाई पठाइदिनु हुन्छ। भर्खर म एयरपोर्टबाट सिधै आएको, सिधै आएको, चेन्ज गरेर सामान पनि गाडीमै छ मेरो, सिधै म यहाँ आएको होइन। आज बेलुका प्रोग्राम छ, म एकचोटि बुझ्छु सबै हाम्रो यहाँ टिम यहाँ छ। म अस्ट्रेलिया 10-12 दिन थिएँ, त्यसले गर्दा धेरै कुरा इनसाइड हामीले के भने किनभने सधैँ कुरा गर्नु पनि भएन होइन, त्यसले गर्दा बुझेर मात्रै गरेको राम्रो हुन्छ।
तर दाइ हजुरले अहिले एउटा कुरा के भनिदिन मिल्छ भने यही मिडियालाई नै प्रयोग गरेर भन्नुहोस् होइन, ज्ञानेन्द्र शाही एउटा व्यक्ति पनि होइन, ऊ त्यत्रो ठुलो क्रिमिनल पनि होइन होइन।
फोटो नखिच्नु न अहिले।
अनि मिडियाले दुनियाँ ऊ चाहिँ के अरे हेडलाइन्स बनाउन भ्याउँछ होइन, ज्ञानेन्द्र शाहीको विषयमा आजसम्म किन लेखिएन?
कोही आएन। रवि लामिछाने बाहेक अरू कोही
खै त अन्य जिल्लाका अरू जिल्लाका युट्युब हेर्ने बाहेक अरूले कसले कसले थाहा पाए, उसको न्युज चाहिँ समाचार किन बनेन भन्ने हो कि।
जब अस्ति हामीले कुरा पनि गऱ्यौँ, जब रवि लामिछाने भइदिएको भए आज हाम्रो यो न्युजहरू पनि देखिन्थ्यो होला, कसैले देख्थ्यो होला भनेर हामीले कुरा पनि गऱ्यौँ। तर जे सिम्पल मिडियाहरू आउनुहुन्छ, खिच्नुहुन्छ, बिचरा उहाँहरूले देखाउनुहुन्छ, तर उहाँहरूको पहुँचमा
त्यसो त होइन, तर होइन सबैले गरेको छन्।
सिम्पल मिडिया भने के हो?
त्यसो भने हाम्रो के भने सामाजिक सञ्जालमा पनि आइरहेको हामीले नै थाहा पाएको मिडिया मार्फतै हो।
त्यस्तो भन्न चाहिँ मिल्दैन है।
मिडिया सबै गरेको छन्। मिडिया भनेको कस्तो भने मिडियाले नै गरेको हो जानकारी, मिडियाले नै जानकारी गराएको
जे होस् होइन, देखिने
होइन, उहाँले भन्न खोज्नु भएको
होइन। मिडियाहरूले सपोर्ट गर्नेले सपोर्ट गरिरहनु पनि भएको छ। हामीलाई अब अपेक्षा छ कि ज्ञानेन्द्र शाही एउटा व्यक्ति पनि होइन, व्यक्ति मात्रै होइन कि हाम्रो उहाँ साझा प्रपर्टी हो। अब मानौँ भने त मूलत हाम्रो 50-60 लाखभन्दा बढी युवाहरू विदेशमा छन्, जसले रातारात देश परिवर्तन गर्न सक्छन्, मिनटभरमा सरकार परिवर्तन गर्न सक्छन्। त्यस्तो क्षमता राख्ने त्यत्रो युवाको जमात उता छ भनेपछि एउटा ज्ञानेन्द्र शाही भनेको त हाम्रो युवा शक्तिको स्रोत हो नि, उसलाई संरक्षण गर्ने दायित्व हो नि। त्यही भएर यो मिडियाले पनि कभर गरिदिनु पर्यो, उहाँको चाहिँ संरक्षण हुनु पर्यो भन्ने
ठिक छ, केही छैन। हामी अब उहाँहरू यो सबै देख्नु भएको छ, उहाँहरू मिडिया नै हो सबै, त्यस कारणले उहाँहरूले नै गर्नुभएको हो होइन।
होइन। म अहिले पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, उहाँहरूले देखाइदिनु भयो।
ठिक छ, म अब बाँकी अहिले म कार्यक्रममा कुरा गरौँला।
दाइ, रवि दाइ एकैछिन एक मिनट तपाईँसँग म कुरा,
म कार्यक्रममा भर्खरै एयरपोर्टबाट आएको हुनाले
एकै मिनट। हाम्रो दर्शकहरूले धेरै विदेशबाट चाहिँ रवि दाईको आवाज ज्ञानेन्द्र शाहीको विषयमा केही बोलिदिनुहुन्छ भन्ने ठुलो अपेक्षा छ।
मैले बोल्दाखेरि सबै कुरा बुझेर जानेर बोल्नुपर्ने हुन्छ। म भर्खरै एयरपोर्टबाट आएको हुँ, म लगभग 18-19 घन्टा भयो सुतेको पनि छैन। म खालि यो विषयमा उहाँहरूले मैले थाहा पाइसकेपछि अझ वास्तविकता बुझ्नुपर्ने हुन्छ। आज बेलुका कार्यक्रम छ, कार्यक्रममा नै मैले आफ्नो कुराहरू राख्नुपर्ने हुन्छ। अहिले मैले हचुवाको भरमा कुनै पनि कुरा बताउँदाखेरि राम्रो हुँदैन। अध्ययन नगरिकन, नबुझिकन, सही र गलत के हो भन्ने कुरा थाहा नभइकन अवश्य पनि यातना दिएको कुरा आएको छ। यातना हो भने त्यसको घोर निन्दा गर्नुपर्छ। कसैलाई पनि यातना, चाहे उहाँले गर्नुभएको उहाँको अभिव्यक्तिहरू एकदमै ठुलो आपत्तिजनक किन नहोस्, उहाँको अभिव्यक्तिले एकदमै ठुलो आघात पुर्याउने अभिव्यक्ति नै दिएको किन नहोस्, तर यातना भनेको चाहिँ त्यसको चाहिँ आँखा बन्द गरेर म विरोध गर्न चाहन्छु यातना कसैलाई। तर त्यो यातनाको वास्तविकता नबुझिकन भन्नु भएन। यदि यातना दिइएको जुन आरोप छ त्यो यदि सत्य हो, पुलिस रिपोर्टले बताउँछ होला, पक्कै पनि छानबिन हुन्छ। किनभने थाहा प्रमाणहरू दिइसकेपछि त्यो छानबिन गर्ने बेग्लै हुन्छ, त्यो सञ्चारकर्मीको हिसाबले हामी गर्न सक्दैनौँ।
प्रमाणै छ।
त्यस कारणले गर्दा यदि उहाँमाथि यातना भएको हो भने त्यसको विरोध एकदमै पूर्ण रूपमा म गरि नै रहेको छु, गर्छु पनि। तर अहिले चाहिँ मैले भने नि भर्खरै म एकदमै सिधै तपाईँ हेर्नुहुन्छ मेरो गाडीभरि सामानै सामान छ, म एयरपोर्टबाट सिधै आएको कि तपाईँहरू हस् त्यसको लागि मात्र हस्
हामी पनि एकदमै हुँदैछ फोन गरेको गरेकै
रवि साईजीलाई तपाईँले भेट्नुभयो प्रथम पटक भेट्दा उहाँले के भन्नुभयो?
यहाँलाई धन्यवाद। भेटेँ मैले, उहाँ रुनुभयो, मसँग धेरै बेर बोल्न सक्नु भएन, अँगालो मारेर रुनुभयो, रुनु मात्र भयो।
उहाँको स्थिति नै त्यस्तो नाजुक छ एकदमै।
मैले उहाँलाई भने म भर्खरै आएको छु, बुझ्छु।
यति यातना पाउनु भएको छ कि होइन, यस्तो
एकदमै रुनुभयो उहाँ, धेरै रुनुभयो उहाँ।
धन्यवाद, धन्यवाद रवि।
भव्य हुनुभएको छ कि।
हस् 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 धन्यवाद।
हस्, thank you, thank you दाइ।
हस् म कार्यक्रममा हस् धन्यवाद।
Thank you. दर्शकबिन, यति बेला हामी प्रत्यक्ष
पुलिसले दिएको यातनामा चाहिँ नि प्रहरी रिपोर्ट राम्रो आउँछ, यातना भएको हो भनेर आउँछ भन्ने कुरामा शङ्का है, त्यसमा नअल्मलिने हुन्छ है।
सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीको
पुलिसले यातना दिन्छ अनि पुलिसले चाहिँ नि रिपोर्ट यातना दिएको हो भनेर दिन्छ।
तपाईँले
सबै मिडिया छ म्याम, होइन? नढाँट्नुहोस् होइन। तपाईँले सानोतिनो मिडिया भन्नुभयो होइन?
मैले भनेँ
भन्नुभएको हो, भन्नुभएको हो। म पनि छु है, मेरोमा पनि फुटेज छ। सानोतिनो भन्नु कारण चाहिँ के त?
मैले सरी भनेन त्यसमा त, सरी त भन्न पाउँछु नि सरी भन्नलाई, त्यसमा सरी भन्न पाउँछु नि। मैले के भने कान्तिपुरहरू किन आउन सकेन भन्न खोजेको, यत्रो यत्रो ठुल्ठुला कुरा गर्छ।
कान्तिपुर आएर सल्भ हुने र हामी नआएर सल्भ नहुने भन्ने पनि छैन है।
ए भाइ,
ज्ञानेन्द्र शाहीको ठाउँमा जङ्गबहादुर राणा किन आएन त? किन आएन हो, त्यो पनि भन्नु एउटै हो नि।
ज्ञानेन्द्र शाहीलाई कान्तिपुरले आएर रिहाइदिने हो, ए भाइ यता सुन्नुहोस्,
हो। कान्तिपुर आएर रिहाइदिने हो, एभिन्युज आएर रिहाइदिने हो ज्ञानेन्द्र शाहीलाई।
भाइ भाइ यता
न्युज त न्युजै हो क्या म्याम?
तपाईँहरू बोल्न किन दिनुहुन्न? तपाईँहरू आफै प्रश्न गर्नुहुन्छ, आफै तपाईँहरू बोल्नु। तर मैले भन्न खोजेको चाहिँ तपाईँहरू यत्रो आउनुभयो, त्यो चाहिँ किन भन्न खोजेको यति जनताले
भन्न खोज्नुभएको थियो, तपाईँको इन्टेन्सन चाहिँ गलत भयो कि, तपाईँको भनाइ चाहिँ गलत भयो कि। हो, त्यो शब्द चाहिँ कुन चाहिँ बोल्दा कसलाई हानि नोक्सानी हुन्छ त्यो चाहिँ बुझ्नु पर्यो नि त हजुरले।
मैले सरी भन्छु, तर मैले तपाईँहरूलाई सानो होइन, तर मैले यति
सिम्पल मिडिया भनेर हेर्नु भनेको कहाँसम्म हामीले गरेको कामै होइन।
थोपा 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 जमेर समुद्र हुन्छ भन्ने बुझ्नु पर्यो पहिलो कुरो।
हो ल, उहाँ दाइलाई अगाडि बोलाउनु, उहाँले पनि हेर्नु भएको छ। विनय दाइले हेर्नु भएको छ।
तपाईँहरूले एउटा आवाज
मानवधिकारवादीले
के कहाँ नखिच्ने, खिच्नु परिहाल्यो। के खिच्ने त? खिच्ने यही हो, यो खिच्ने नै यही हो, खिच्ने यही हो। यो नखिच्ने के खिच्ने?
राज्यले गर्न नसकेको काम, पुलिसले गर्न नसकेको काम देखाउने, सत्यप्रति बाहिर ल्याउने हो, तर गरिरहेको अवस्था छैन।